हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा पोपो लाइभमा कमाएको पैसा विथड्र गरेर देखाउन गइरहेको छु र मैले पोपो लाइभमा कमाएको पैसा तपाईहरुलाई चाहिँ विथड्र गरेर देखाउन गइरहेको छु र तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पोपो लाइभमा कमाएको पैसालाई चाहिँ विथड्र गर्ने तरिका जान्न सक्नुहुन्छ। र यदि तपाईहरुले पनि पोपो लाइभमा पैसा कमाइरहनु भएको छ र पैसा कमाउँदै पनि हुनुहुन्छ भने तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, किनभने तपाईहरुले पनि पोपो लाइभमा कमाएको पैसा विथड्र गर्ने तरिका जान्न आवश्यक पर्ने गर्छ। त्यसैले गर्दा तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, त्यसपछि चाहिँ तपाईहरुले पनि सजिलैसँग आफूले कमाएको पैसालाई चाहिँ विथड्र गर्नुहोस् है त। र कसरी गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त। र म तपाईहरुलाई चाहिँ पोपो लाइभमा कमाएको पैसा विथड्र गर्ने तरिका सिकाउनको लागि तपाईहरुलाई चाहिँ मोबाइल स्क्रिनतिर लैजाँदैछु है त।
ओके साथीहरु, तपाईहरुले चाहिँ पोपो लाइभमा कमाएको पैसालाई विथड्र गर्न एकदमै सजिलो रहेको छ। तपाईहरुले चाहिँ सजिलैसँग नेपाली ब्याङ्कमा तथा ई सेवामा चाहिँ पोपो लाइभमा कमाएको पैसा चाहिँ विथड्र लिन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ विथड्र गर्नको लागि पोपो लाइभ एप्सलाई चाहिँ ओपन गर्ने र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सनमध्ये तलपट्टि यो प्रोफाइलको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर विभिन्न अप्सनमध्ये यहाँनिर चाहिँ तपाईहरुले यो कोइन देख्न सक्नुहुन्छ। यो कोइन चाहिँ तपाईहरुले चाहिँ कमाएको हुँदैन है त। तपाईहरुले चाहिँ यतापट्टि यो पोइन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले जति कमाउनुहुन्छ यहाँनिर चाहिँ यो पोइन्ट भन्ने अप्सनमा चाहिँ देख्न सक्नुहुन्छ है त। अब विथड्र गर्नको लागि हामीहरूले चाहिँ यो पोइन्टको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। पोइन्टको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ है त। र तपाईहरुले यहाँनिर चाहिँ माथिपट्टि तपाईहरुको अहिलेसम्म कति पोइन्ट छ भनेर देखाएको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ 1,10,000 पोइन्ट देख्न सक्नुहुन्छ भने तलपट्टि यहाँनिर चाहिँ इन्कम भनेको छ, त्यसपछि चाहिँ लाइभ स्ट्रिम भनेको छ। लाइभ स्ट्रिमबाट यहाँनिर चाहिँ मेरो 0 देखाएको छ, यो पार्टीबाट पनि 0 र यहाँनिर चाहिँ प्लेटफर्म रिवार्डबाट चाहिँ 1,10,000 देखाएको छ है त। मैले चाहिँ यहाँनिर चाहिँ प्लेटफर्म रिवार्डबाट कमाएको छु है त। तपाईहरु चाहिँ लाइभ स्ट्रिमबाट पनि कमाउन सक्नुहुन्छ र पार्टीबाट पनि कमाउन सक्नुहुन्छ। यो तीनवटा स्रोतबाट चाहिँ तपाईहरुले पोपो लाइभ एप्समा चाहिँ कमाउन सक्नुहुन्छ है त। र तलपट्टि विथड्र now र त्यसपछि चाहिँ एक्सचेन्जको अप्सन चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ यहाँनिर चाहिँ एक्सचेन्ज गर्न पनि सक्नुहुन्छ। एक्सचेन्ज गर्नको लागि चाहिँ तपाईहरुले यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले चाहिँ विथड्र गर्न गइरहेको छु, त्यसैले मैले ब्याक गरेँ है त। यसरी ब्याक गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यो विथड्र नाउको अप्सनमा चाहिँ ट्याप गर्नुहोला। विथड्र नाउको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने माथिपट्टि फर्स्टमा चाहिँ तपाईहरु चाहिँ विथड्रल अमाउन्ट भनेको छ, तपाईहरुको चाहिँ डलरमा देखाउँछ, तपाईहरुको यहाँनिर चाहिँ पोइन्ट कति छ त्यही अनुसारको यहाँनिर चाहिँ डलर देखाउने गर्छ है त। र तलपट्टि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पेमेन्ट मेथड भनेको छ, तपाईहरुले सबैभन्दा फर्स्टमा चाहिँ पेमेन्ट मेथड चाहिँ एड गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईहरुले एड पेमेन्ट मेथडको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ ई पे देखाउँछ, त्यसपछि चाहिँ ई सेवा देखाउँछ, यहाँनिर चाहिँ नेपाली ब्याङ्क देखाउँछ, यहाँनिर चाहिँ खल्ती आइएमपे मोडुहरू देखाउँछ है त। अब तपाईहरु चाहिँ यी मध्ये जुनसुकैमा पनि तपाईहरु चाहिँ विथड्र लिन सक्नुहुन्छ। म चाहिँ यहाँनिर चाहिँ ई सेवाबाट विथड्र लिन गइरहेको छु, त्यसैले गर्दा तपाईहरुले यहाँनिर चाहिँ यो बाइन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ नि यहाँ राइट साइडमा, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईहरुले यहाँनिर चाहिँ फर्स्ट टाइम विथड्र गर्दै हुनुहुन्छ भने यस्तो खालको इन्टरफेस देखाउँछ भने यहाँनिर चाहिँ गो टु सेटिङ गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर चाहिँ 6 डिजिटको कोड राख्नुपर्ने हुन्छ साथीहरु। तपाईहरु चाहिँ यहाँनिर आफूले नबिर्सिने खालको कोड चाहिँ यहाँनिर चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। जस्तै कि म यहाँनिर सेटअप गर्न गइरहेको छु, तपाईहरुले पनि आफूले सम्झिने खालको यहाँनिर चाहिँ पासवर्ड राख्नुहोला। तपाईहरुले चाहिँ यो पासवर्ड चाहिँ तपाईहरुले विथड्र गर्दाखेरि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईहरुले सम्झिने खालको पासवर्ड चाहिँ यहाँनिर राख्नुहोला है त। तपाईहरुले चाहिँ दुई पटक चाहिँ यो पासवर्ड चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै कि म पनि यहाँनिर चाहिँ दुई पटक पासवर्ड टाइप गर्न गइरहेको छु। यति गरिसकेपछि यहाँनिर चाहिँ पासवर्ड सेट सक्सेसफुल भनेर भन्छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ आइसीमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने फेरि तपाईले यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो अप्सनमा क्लिक गरिसकेपछि अघि भर्खरै तपाईहरुले राखेको पासवर्ड चाहिँ यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर म राख्न गइरहेको छु है त। यसरी राखिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरुले यहाँनिर चाहिँ फर्स्ट नेम भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ। यदि तपाईहरुले अन्य कुनै व्यक्तिहरूको ई सेवामा विथड्र गर्दै हुनुहुन्छ भने त्यही व्यक्तिको ई सेवा नेम चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर चाहिँ म आफ्नो ई सेवा नेम राख्न गइरहेको छु। यति गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो लास्ट नेम राख्नुपर्ने हुन्छ। सेकेन्डमा चाहिँ आफ्नो लास्ट नेम चाहिँ राख्नु होला है त। यसरी आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्नु होला। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ अमाउन्ट इन्फर्मेसन भनेको छ, यसमा चाहिँ तपाईँहरूले आफ्नो ई सेवा खोलेको फोन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ है त। तपाईँहरू चाहिँ ई सेवाको फोन नम्बर यहाँनिर राख्नु होला है त। ओके साथीहरू, यति गरिसकेपछि तपाईँहरूले यहाँनिर चाहिँ यो सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर चाहिँ पेमेन्ट मेथड चाहिँ एड भइसकेको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आउँछ है त, तपाईँहरूको देख्न सक्नुहुन्छ मेरो पनि ई सेवा आइसकेको छ है त। अब यति गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर चाहिँ विथड्र नाउको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले साथीहरू तपाईँहरू तलपट्टि हेर्नुहोला, तपाईँहरू यहाँ चाहिँ एक्सचेन्ज रेट भनेको छ, यहाँनिर चाहिँ कतिको कति भन्ने कुरा है त। यहाँनिर 10,000 कोइनको चाहिँ 138 रुपियाँ देखाएको छ है त नेपाली, देख्न सक्नुहुन्छ। र मिनिमम विथड्रल अमाउन्ट भनेको यहाँनिर चाहिँ $10 पुग्नुपर्ने हुन्छ है त। त्यसपछि चाहिँ यहाँनिर तपाईँहरूले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र माथिपट्टि ई सेवामा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फी भनेको 3% भनेको छ र यहाँनिर चाहिँ 24 घन्टाभित्रमा हुन्छ भनेको छ। हेरौँ कति घन्टाभित्रमा हुन्छ है त। त्यसपछि मैले यहाँनिर चाहिँ विथड्र नाउको अप्सनमा चाहिँ क्लिक गरेँ है त। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ मेरो टोटल अमाउन्ट भनेको $11 चाहिँ पुगेको छ है त। र अब मैले चाहिँ यहाँनिर यो कन्फर्मको अप्सनमा चाहिँ क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले अघि भर्खर राखेको पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँहरूले पनि यसरी नै आफूले राखेको पासवर्ड चाहिँ राख्नु होला है साथीहरू। यसरी राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सक्सेस भएको छ है त। सक्सेस भइसकेपछि अब साथीहरू तपाईँहरूले यहाँनिर चाहिँ ब्याक गर्नु होला है त। यसरी ब्याक गरिदिनु होला। ब्याक गर्दा बित्तिकै अब तपाईँहरूले यसरी फेरि ब्याक गर्नु होला। ब्याक गर्दा बित्तिकै यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है त, मेरो ब्यालेन्स भनेको $0.00 भइसकेको छ। अघि भर्खरै यहाँनिर चाहिँ मेरो डलर देखाएको थियो भने यहाँनिर चाहिँ मेरो पेमेन्ट सेन्ड भइसकेको छ। अब हेरौँ कति घन्टाभित्रमा चाहिँ मेरो पेमेन्ट चाहिँ ई सेवामा आइपुग्छ है त। ओके साथीहरू, करिब 15-20 मिनट पछाडि चाहिँ यहाँनिर चाहिँ फेरि मलाई म्यासेज आयो साथीहरू। यहाँनिर चाहिँ पोपो लाइभमा म्यासेज आयो। मैले चाहिँ यो म्यासेज बक्समा चाहिँ क्लिक गरेँ है त। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सक्सेसफुल विथड्रल भनेको छ। यहाँनिर चाहिँ म्यासेज देख्न सक्नुहुन्छ है त। तपाईँहरूको पनि यसरी नै आउँछ साथीहरू। मैले यहाँनिर चाहिँ क्लिक गरेँ है त। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सक्सेसफुल विथड्रल भनेको छ र यहाँनिर चाहिँ विभिन्न टाइमिङहरू, फीहरू सबै कुराहरू देखाएको छ है त। र अब म तपाईँहरूलाई चाहिँ मेरो ई सेवामा नोटिफिकेसन पनि आएको छ, म तपाईँहरूलाई चाहिँ ई सेवामा गएर पनि देखाउँछु है त कति पैसा आएको छ है त। 1,10,000 पोइन्टको चाहिँ कति पैसा आउँदो रहेछ यहाँनिर चाहिँ म तपाईँहरूलाई ई सेवा ओपन गरेर देखाउन गइरहेको छु। यसरी मैले ई सेवालाई ओपन गरेँ है त। ई सेवामा मेरो एउटा नोटिफिकेसन आएको छ, म तपाईँहरूलाई स्टेटमेन्टमा पनि देखाउन गइरहेको छु। मैले स्टेटमेन्टमा क्लिक गरेँ। यसमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो 1396 रुपियाँ 56 पैसा आएको छ है त, देख्न सक्नुहुन्छ है त। र यसरी तपाईँहरूले सजिलैसँग पोपो लाइभमा पैसा कमाउन पनि सक्नुहुन्छ र विथड्र पनि लिन सक्नुहुन्छ है त। र साथीहरू तपाईँहरूले पनि अवश्य पनि बुझ्नुभयो होला पोपो लाइभमा कमाएको पैसालाई चाहिँ विथड्र गर्ने तरिका। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।